ल गाइज, यति बेला चाहिँ हामी बाहुनथानमा छौँ र तपाईँले हेर्न सक्नुहुन्छ यति बेला बाहुनथानबाट हामी यो बाहुनथान जोडिने बाटो जुन यताबाट चाहिँ छ, तपाईँलाई हामी देखाउन सक्छौँ। यो बाटोको अवस्था एकदम बिजोग छ। अब यहाँ सरहरू कहाँ गएर आउनुभयो?
हामी एकदम बाहुनथान घुमेर आएको।
कस्तो छ बाहुनथानको जाने बाटो? यो यताको बाटो बिजोग रहेछ, यो बाटो अहिलेसम्म सुचारू भएन, यसको बारेमा केही भनिदिन्छ किन होला? अहिले चाहिँ हाम्रो चाहिँ वालिङ नगरपालिकाको मेयर को छन्? ए चिन्नुहुन्छ?
कृष्ण खाँड।
कृष्ण खाँड। ए कुन पार्टीका हुन्?
एमालेका।
एमालेका। किन उहाँले चाहिँ अब यो प्रति चाहिँ उहाँको चाहिँ चासो नगएको हो कि अब उहाँले चाहिँ अब यो प्रति चाहिँ अलिक चासो नदिनु भएको हो कि अब एक वर्ष भइसकेको छ, अब यो बाटो खनेको अहिलेसम्म यो सुचारू भएको छैन। अब मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छिटो छिटो विकास भओस्।
छिटो छिटो अब मेयर साहब छिटो आएर चाहिँ विकास गरिदिनु पर्यो, यो बाटोलाई सुचारू गर्नु पर्यो। अब यो बाटो भनेको चाहिँ अब बाहुनथान जाने बाटो हो। अब एक वर्ष भयो, अब यसमा पनि अब बजेट लागेको छ, यो जनताको बजेट यहाँ परेको छ, जनताको पसिना परेको छ र वर्षौँ भइसक्यो, वर्षौँ बित्दा पनि अब यो बाटो अहिलेसम्म सुचारू भएको छैन। तपाईँले हेर्न सक्नुहुन्छ पारिपट्टि अब गाडी हिँडिरहेको छ। हाम्रो चाहिँ अब भविष्य सर के भन्न चाहनुहुन्छ यो बाटोको लागि चाहिँ? अब
विगत एक वर्ष अगाडि निकै सङ्घर्षका साथ यो बाटो खनियो र अहिले यो बर्खा सकिएपछि पनि यो बाटो सफा हुन सकेन।
हुन सकेन। र यो बाटो खन्नुको कारण के हो? यो बाटो खन्नुको कारण त
यो स्याङ्जा जिल्लाको पर्यटकीय स्थल बाहुनथान जान एकदम सर्टकट
तरिकाले वालिङ हुँदै भुर्मे, वालिङदेखि भुम्रे हुँदै,
वालिङ भुम्रे राउत डाँडा हुँदै एकदम सर्टकट तरिकाले आउनलाई यो बाटो खनिएको थियो र यो अहिले सफा पनि गरिएको छैन।
हजुर, अब यसको लागि त अब अहिले हाम्रो चाहिँ अब वालिङ नगरपालिकाका अब मेयर चाहिँ अब कृष्ण खाँडजी अब हुनुहुन्छ होइन, र उहाँसम्म यो भिडियो पनि एकचोटि पुऱ्याइदिनु होला र उहाँप्रति पनि अब यो बाटोको चाहिँ अब अलिकति चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छौँ।
चाँडोभन्दा चाँडो यो बाटो बनोस्।
चाँडोभन्दा चाँडो चाहिँ अब यो बाटो बन्नु पर्यो। अब आउँदो चुनावमा तपाईँले यो बाटो बनाइदिनु भयो भने तपाईँलाई हामी भोट पनि हाल्छौँ भन्नुहोस्।
अवश्य। बाटो हेरेर भोट हालिन्छ, अब बाटो हेरेर मान्छे छानेर अब गर्नुपर्छ।
छानेर भोट हाल्ने
हामीले मान्छे हेर्ने हो, पार्टी हेर्ने कुरा भएन।
हो, मान्छे हेर्ने हो।
जसरी विकसित हुन्छ, जसरी परिवर्तन आउँछ त्यसरी नै भोट पाउनुहुनेछ।
भोट पाउनुहुन्छ। ल हेर्नुहोस्, अब यो स्याङ्जा जिल्लाका जनताले के भन्नुभएको छ भन्दाखेरि अब मेयर साहबलाई, मेयर साहब अब यो बाटोप्रति अलिक ध्यान आकर्षण तपाईँको पनि अब एकचोटि हुनु पर्यो। एकचोटि आएर तपाईँले चाहिँ अब यो बाटोलाई चाहिँ एकचोटि हेरिदिनु होला र अब यो बाटो खनिसकेपछि यो बाटोलाई सुचारू गर्न सकियो भने ल हेर्नुहोस् त यो बाटोमा कति खाल्टा र खाल्टी छन्। ए ल हेर्नुहोस् त,
सर, हामी उहाँ बुटोलदेखि घुम्न आएको साधन हो, राखेर आएको।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब
हामी बुटोलदेखि आएको मान्छे बल्ल बल्ल हिँड्दै
हिँड्दै यहाँ बाहुनथानसम्म पुग्नुभयो।
यो उताको बाटो त आइएन, हामी सर्टकट जाम भनेर आएको त बाटो त खतमै रहेछ। हामी त बल्ल बल्ल यहाँ भेट्यौँ। अब
हिँड्दै राखेको
साधन ठाउँसम्म पुग्ने कसरी हो भन्ने अब अलिकति थकाइ
हजुर। ल हेर्नुहोस्, यो बाटो यो बाहुनथान जाने बाटो हो, यतापट्टिको बाटो, अब उतापट्टिको बाटो ठिक छ। र हामीले थोरै के अब ध्यान आकर्षण गर्न चाहन्छौँ भने हाम्रा यस क्षेत्रका जनप्रतिनिधिहरूलाई तपाईँले यो बाटोमा पनि बजेट लगाउनु भएको छ, जनताको पसिना यहाँ परेको छ र जसरी जनताको पसिना परेको छ त्यसै गरी यो बाटो पनि जनताले चाहिँ अब प्रयोग गर्न पाउनु पर्यो र यो बाटोलाई चाहिँ अब छिटोभन्दा छिटो अब पुनः सुचारू गरेर यो सर्टकट बाटो अपनाएर चाहिँ एउटा बाहुनथान जाने एउटा उद्देश्यले खनिएको यो बाटो हो जस्तो लाग्छ मलाई। र यो वर्षौँ बित्दा पनि अहिलेसम्म यो बाटो एउटा सुचारू हुन सकेको छैन र यो भिडियो सकेसम्म यस क्षेत्रका जनप्रतिनिधिहरूलाई चाहिँ पुर्याइदिनु हुन हाम्रा चाहिँ सम्पूर्ण स्याङ्जावासीहरूलाई चाहिँ हामी चाहिँ हार्दिक अनुरोध पनि गर्दछौँ। धन्यवाद।